राम्रो चलोस् वर्षभरि, 10 वर्षसम्म।
हाम्रो अब यहाँ सानो व्यवसाय सुरु गरिएको छ।
तर अब विदेशमा गएर चाहिँ अब त्यही काम गरिराखेको हुन्छ नि, काम सानो ठुलो हुँदैन, जसले पनि गर्दा हुन्छ।
भन्दैन है, लाज लाग्छ है।
बाहिर जाने पैसाहरू चाहिँ यहीँ हामीले राख्न सकिन्छ।
किन?
भाइहरू एकदम गुड छन् क्या, गुड म्यानर छ।
नमस्ते सबैजनालाई। आज यो ठाउँमा आएको छु। यहाँ हाम्रो भाइहरूले एउटा नयाँ कपाल काट्ने पसल खोलिसकेको छ। यहाँ तल सुमितबाट आउन बाटो पर्छ, यहाँ माथि हाम्रो भ्यू टावर जाने बाटो हुन्छ, यहाँ पर हाम्रो लोकसेवा अफिस पर्छ। ठ्याक्कै यही चोकमा हाम्रो भाइहरूले उनीहरूको कपाल काट्ने पसल खोलेको छन्। लगभग खोलेको त 2-3 हप्ता भइसक्यो होला। हेरौँ उनीहरूले के के भन्छ, किन खोलेको होला। पश्चिम होइन, पास्टरबाट आउनुभएको विद्यार्थीहरू यो पसल किन खोलेको होला, कस्तो चल्दैछ, कमाइ कति हुँदैछ, कतिको व्यस्त हुन्छ, उनीहरूको एक्जाम आउन आँटेको, पढ्ने समय कसरी कहाँबाट ल्याउँछ। आउनुहोस् हेरौँ ल। ल कस्टमर त छैन जस्तो छ आज। हाम्रो विद्यार्थी त पढेर बसेको जस्तो छ। नमस्ते सर, सँगै हुनुहुन्छ नि? आज हामी यो पसलमा आएपछि प्रश्नहरू सोधौँ ल। यो पसल कस्तो चल्दैछ होला, के गर्दै हुनुहुन्छ, यहाँ पढिरहनु भएको छ। अब एकछिन इन्टरभ्यू लिनु मिल्छ?
मिल्छ।
यो पसल खोलेको कति दिन भयो होला?
अहिले त्यस्तै 15-16 दिन भयो।
कस्तो लाग्यो अब?
खै राम्रै लागिरहेछ अहिलेसम्म चाहिँ। अब
के एक्सपेक्टेसन कस्तो थियो?
खोलिन्छ होइन, अब नेपालीहरूले, त्यसमा पनि विद्यार्थीहरूले अब कस्तो खालको रेस्पोन्स आउँछ भन्ने खालको थियो होइन। तर पनि अब यताको छरछिमेकीहरूले अनि त्यहाँदेखि यताको यहाँको लोकलहरूले राम्रै सपोर्ट गरिरहनु भएको छ। अनि त्यसमा पनि नेपालीहरूले खोलेको भनेर एकदम खुसी मानिरहनु भएको छ।
यहाँ इलाममा त अनि तपाईँ त पहाडको मान्छे हो, अनि किन यस्तो स्पेसल हुन्छ त? अनि
त्यो इन्डियाको मान्छे अथवा तराईकोतिरले मात्रै काट्छ भन्ने खालको कन्सेप्ट हुन्छ नि त नेपालीहरूको होइन। तर अब पहाडी भए पनि अब हामी जतिको अब पढ्दै गरेको विद्यार्थीहरूले चाहिँ काम सानो ठुलो कुरा हुँदैन, अनि गर्नुपर्छ, अब आएको सिप चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अनि सुरु गऱ्यौँ।
तपाईँको एक्सपेक्टेसन कस्तो थियो? अब कसरी चल्छ होला, कतिजना आउँछ होला?
अब सुरु सुरुमा त चल्दैन होला, अब एक दुई महिना त चल्दैन होला, त्यसमा पनि एक दुईजना दिनमा एक दुईजना काट्यो, तिन चारजना कम्तीमा पनि पाँचजना जतिको काट्यो भने पनि हुन्छ भन्ने खालको होइन कन्सेप्ट थियो सुरुमा त। अनि त्यहाँदेखि सुरुमा त चल्दैन होला भनेर रुम भाडा पनि अगाडि नै दिनुपर्छ भन्ने खालको कन्सेप्ट बनाएर गरेको थियो होइन। तर जे होस् राम्रै भइरहेछ अहिले चाहिँ। अब दिनमा अब 8-10 जनादेखि लिएर 12-15 जना 18-20 जनासम्म नै भइरहेछ होइन। त्यो चाहिँ हाम्रो जुन एक्सपेक्टेसन गरेको त्योभन्दा चाहिँ धेरै माथि छ, राम्रो छ।
कतिजनाले काम गर्दै हुनुहुन्छ यहाँ?
अहिले भाइ पनि छ, भाइ पनि पढ्दैछ, म पनि पढ्दैछु, दुईजनै काम गर्छौँ पालो पालो गर्दै होइन।
आफ्नो भाइ हो?
अँ भाइ।
तपाईँहरूको नाम के हो?
मेरो राजेन्द्र लोहार, भाइको कुमार।
अनि हाम्रो कुमार लोहार पनि युट्युबतिर एकचोटि पुरै भाइरल भएको थियो त।
अँ भाइरल भएको थियो।
के को कारणले?
अब त्यही हो, अब नेपालको अब त्यस्तै छ, अब कलाहरू भए तापनि होइन, हरेक कुराहरू भए तापनि अब गाह्रो छ।
अनि भाइ केले गर्दा यस्तो भाइरल हुन्थ्यो?
अब उसले विभिन्न भ्याकुहरू के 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 होइन, यसो गाडीहरू हेलिकप्टरहरू के के बनाएको थियो होइन। अनि एकचोटि अब राम्रो पाएको थियो, सपोर्ट गर्ने कुरा पनि चलिरहेको तर नेपालमा त्यही हो होइन, आफ्नै आर्थिक स्थिति नभएपछि गाह्रो हुन्छ त्यही चाहेको विषयहरू पढ्न। अन्त भाइले पनि त्यो विषय पढ्न पाएन।
अनि भाइ अहिले कहाँ हुनु?
खै यहीँ थियो, अहिले काम गरेर कताको बाहिर निक्लेको छ एकछिन पढ्नको लागि गयो होला रुमतिर।
म त एउटा प्रश्न सोध्न मन लाग्यो, अनि तपाईँहरू चाहिँ किन यस्तो कपाल काट्न पसल खोल्न मन लागेको थियो होला?
कस्तो भने अब हाम्रो चाहिँ अब पढेर चाहिँ जागिर मात्रै खानुपर्छ भन्ने खालको हाम्रो कन्सेप्ट पनि छ होइन। तर अब के भने म चाहिँ अलिकति बिजनेस गर्नु मनपर्ने होइन। यहाँ अब इलाममा बिजनेस अब गर्न हामीले पढ्दै के गर्न त सकिन्छ भन्दाखेरि अरू त खासै अब गर्न हामीले सक्ने खालको छैन होइन। यहाँनिर खासै ठुलो मार्केट पनि छैन र सकिने पनि स्थिति थिएन। अनि यसो विचार गर्दाखेरि रुममै पनि कपाल काटिरहन्थ्यो साथीजना, त्यो घरि त तिन चारजनाको साथीहरू काटिरहन्थ्यो। अनि त्यहाँदेखि त्यो आएको सिप।
पनि होइन। अनि त्यहाँदेखि यसो विचार गरेँ, यसो यतातिर पो लागौँ होला भन्ने हिसाबले चाहिँ अनि त्यहाँदेखि खोलियो यो पसल खोलियो हामीले।
ए हजुर, अनि त्यो खोल्ने विचार कहिलेदेखि हुन्थ्यो होला?
लकडाउनभन्दा अगाडि नै एक वर्षै भइसक्यो।
यो लकडाउनले गर्दा एकदम डिस्टर्ब,
डिस्टर्ब पनि नभनौँ, राम्रै पो गर्यो जस्तो लाग्यो मलाई त, किनकि योभन्दा अगाडि त यहाँबाट रुमहरू मिलाइसकेको थिएँ होइन, सटरहरू पाएको थिएन। अनि त्यहाँदेखि त्यहाँ अलिक साइड पनि थिएन त्यहाँ परतिर चाहिँ, त्यहाँ खोल्ने योजना बनाएको थियो। अनि लकडाउन भइदियो, अनि खोल्नु पाइएन होइन योभन्दा अगाडि नै। अनि ठ्याक्कै लकडाउन भयो, अनि पछाडि त यो सटर खाली नै रहेछ ठ्याक्कै चोक पनि पर्ने, स्कुलको छेउमा पनि। अनि यो चाहिँ सही नै भयो लकडाउनले पनि।
लकडाउनले राम्रो गरिसकेछ।
लकडाउनले राम्रै गर्यो, अहिले राम्रै पो गर्यो भन्नुपर्छ।
अनि तपाईँ विद्यार्थी नै हुनुहुँदैछ, भाइ पनि पढ्दैछ, बिजनेससँग त कसरी चलाउनुहुन्छ?
अलिकति अब गाह्रो चाहिँ हुँदो रहेछ होइन, तर पनि मेन्टेन अब गर्नु पऱ्यो। अब बिहान क्याम्पस गयो, भाइको पनि अहिले चाहिँ बिदा छ, अनि बिहान क्याम्पस गयो, यसो खाली हुँदाखेरि यहीँ पनि यसो बुक लियो पढ्यो होइन, अनि त्यहाँदेखि रुममा बेलुका हल्का पढ्यो होइन, त्यस्तै त्यसरी नै मिलाउनु पऱ्यो। अलिक गाह्रो चाहिँ गाह्रो हुन्छ, निन्द्रा अलिक पुग्नु अलिक गाह्रो गाह्रो पर्दछ।
निन्द्रा पुगिरहेछ?
अहिले त झन् बिहानै ट्युसन छ 4 बजी 5 बजीदेखि, अनि अलिक निन्द्रा चाहिँ पुग्दैन।
यहाँ कति बजीदेखि खोल्नुहुन्छ
यहाँ 7 बजी 7:30 त्यस्तै हुन्छ, बेलुका 6:30।
अनि कति बजीसम्म?
आफै खाना पकाउनु पऱ्यो होइन, पढ्ने टाइम पनि निकाल्नु पऱ्यो, अनि गर्दा छिटो छिटै बन्द गर्छु।
अब त्यतिखेर त रात परिसक्यो होला नि।
रात पर्छ नि।
त व्यस्त हुँदाखेरि त आफ्नो आफ्नो कपाल काट्ने समय मिलाउनु हुन्छ कि मिलाउन सकिँदैन?
मेरो त यी काट्नै नभएर होला, लामो लामो छ, पढाइ पनि अब मिलाउनु पर्छ।
अब टाइम मिलाएपछि त भाइले काट्नुहुन्छ, काटिदिनुहुन्छ तपाईँको?
भाइले काट्छ नि।
अनि तपाईँले भाइको बिदा सकेपछि कसरी मिलाउनु विचार गर्नुभएको त?
खोइ कसो गर्नुपर्ने त्यसमा चाहिँ अब होइन, सोच्नै पर्छ त्यही समयमा। भाइ हुँदा सजिलै हुन्छ होइन, एकजना खाना पकायो, एकजना यता पसल टुङ्ग्यो गरिन्छ। अब भाइको नहुँदा चाहिँ अलिक गाह्रै हुन्छ होला हौ।
कपाल काट्ने मात्रै होइन, अब यस्तो वासिङ गर्नु पर्यो होइन, के के क्रिम लगाइदिनु पर्यो, तेल लगाइदिनु पर्यो, यो सामानहरू त कहाँबाट ल्याउनुहुन्छ?
अहिलेसम्म चाहिँ यता पाउने जति यतै किनियो, बजारमै पाउँदो रहेछ। अनि प्रायः मेसिनहरू चाहिँ झिकाइयो भनौँ न, कपाल काट्ने मेसिन, कैँचीहरू चाहिँ झिकाइयो।
कस्टमरहरू कस्तो हुन्छ कि विद्यार्थी मात्रै आउँछन् कि यहाँ त स्कुलहरू त धेरै छन् नजिकै नजिकै, अब विद्यार्थी बाहेक पनि कस्टमरहरू आउँछ कि?
आउँछन् नि प्रायः बिहान चाहिँ अफिस जाने सरहरू, स्टुडेन्टहरू आउँछन्। दिउँसो अलिक खाली खाली हुन्छ, बेलुका र बिहान चाहिँ अलिक टाइटै हुन्छ। अनि बिहानहरू प्रायः गरेर यहाँ अदालतमा काम गर्ने सरहरू चाहिँ एकदम धेरै आउनुहुन्छ स्टुडेन्ट बाहेक अरू पनि। उहाँहरूले राम्रो कुरा गर्नुहुन्छ।
मैले पनि सुनेको यो पहाडको मान्छेले खोल्दाखेरि अलि आफ्नो स्टाइल, आफ्नो के भन्छ, आफ्नो विचार बनेर को अनुसारले पनि काटिदिन्छ। मैले त्यस्तो सुनेको होइन, त्यो अरूले त त्यस्तो हुँदैन अनि त्यतिकै मात्रै काट्छ हो।
त्यस्तो पनि हुन्छ, जस्तै तराईकोले मात्रै, इन्डियाकोले मात्रै आएर काट, त्यस्तोहरूले मात्रै गर्ने चलन भएको कारणले गर्दाखेरि अब यो नेपाली भाइहरूले होइन काट्छ कि त भन्ने पनि हुन्छ कति त।
अरू केही भन्न चाहनुहुन्छ कि?
म चाहिँ के भन्छु भने काम सानो ठुलो कुरा हुँदैन, जसले गर्दा पनि हुन्छ होइन। हाम्रो नेपालीहरूको कस्तो कन्सेप्ट छ भने अब यस्तो त कहाँ हामीले गर्ने र होइन, त्यसमा पनि अब अलिकति पढेकोहरूले झन् यस्तो त छुँदै नछुने भन्ने पनि छ कन्सेप्ट होइन। यस्तो सानोतिनो कामहरू त त्यसमा पनि उता अब इन्डियाकोहरूले मात्रै गर्ने भन्ने खालको कन्सेप्ट छ होइन। त्यसमा चाहिँ म के भन्छु भने काम सानो ठुलो हुँदैन, बिजनेसमा जसले पनि गर्न सकिन्छ। नेपालीहरू चाहिँ अब यस्तो काम गर्न लजाउँछन्, अनि त्यहाँदेखि अब भाँडा मोल्न लजाउँछन्, सानो सानो जस नेपालीहरूले कामलाई चाहिँ सानो र ठुलो भन्ने खालको एउटा कन्सेप्ट छ होइन। तर अब विदेशमा गएर चाहिँ अब त्यही काम गरिराखेको हुन्छ नि त, भाँडा मोल्ने, रुम सफा गर्ने होइन, उयो अनि त्योमा ठुलो टोइलेट सफा गर्ने, त्योभन्दा गतिलो काम त पाउँदैन नेपालीहरूले।
हजुर, टोइलेट सफा।
अनि त्यही कारणले गर्दाखेरि नेपालमै के गर्न सकिन्छ होइन, काम सानो ठुलो हुँदैन, जसले पनि गर्दा हुन्छ।
अनि त्यसरी त आफूले संस्कृति अलिकति परिवर्तन गर्न मिल्छ भन्नुहुन्छ।
अब परिवर्तन गर्ने यो सोच त हामी नेपालीहरूले परिवर्तन गर्नु पऱ्यो क्या। अनि धेरैको अब भन्छ, हामीलाई पनि कतिले चाहिँ भन्छ, नचिनेकोहरूले, चिनेकोहरूले त यहाँ अब स्थानीयहरूले त हामीलाई चिनेकोहरूले त ए खोलेछ अब राम्रै भएछ भनेर आउनुहुन्छ होइन, बस्नुहुन्छ, कपाल काटेर जानुहुन्छ होइन। तर अब नचिनेकोहरूले चाहिँ हामीलाई पनि उतैकोले खोलेछ भन्ने खालको अब कन्सेप्ट त्यही छ नि त होइन, अब उतैकोले तराईकैहरूले खोलेछ भन्ने खालको चाहिँ गर्छन् कतिले, भन्दो रहेछन् होइन कति। अनि त्यहाँदेखि यहाँ आएर घर कता भन्दाखेरि होइन पाँचथर भनेर छक्क पर्छ नि।
किन अनि तपाईँहरू त इन्डियन जस्तो देखिन्छ त?
त्यस्तै कतिले देख्दो रहेछ क्या।
ल, यो इन्टरभ्यू दिनको लागि धेरै धेरै धन्यवाद। यो भाइहरूले एकदम राम्रो काम गरिरहेछन्, संस्कृतिमा पनि परिवर्तन गर्न पर्यो भनेर आफूले आफूले यो कपाल काट्ने पसल पनि खोलेको छन्। भाइहरूलाई धेरै बधाई छ। कति कमाउँदै हुनुहुन्छ होला?
म त्यो त नभनौँ अहिले होइन, जे होस् ठिकै हुँदैछ अहिलेसम्म।
अहिलेसम्म ठिकै हुँदैछ। ल, हाम्रो अर्को को वर्कर, को ओनर, को ब्रदर पनि ठ्याक्कै आइपुग्नु भएको छ। लु, तपाईँलाई पनि स्वागत छ। हामी त तपाईँको दाजुको इन्टरभ्यू त लिइसकेको छौँ, अब तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो अब यहाँ सानो व्यवसाय सुरु गरिएको छ। अहिले हाम्रो चलिराखेको यतिको चल्दै नै छ। अब हाम्रो पढाइसँगै किन खाली बस्ने कलेजबाट आएर भन्ने सोच राखियो होइन। अब त्यही भएर चाहिँ यसो सानो व्यवसाय गरेर चाहिँ यसो घरमा पनि टेवा दिउँ भन्ने तरिकाले हामीले चाहिँ सुरु गरेका छौँ।
अनि यो पसल खोल्नुभन्दा अगाडि दिनभरि त के गरिरहेको थियो नि त?
योभन्दा अगाडि त अब बिहान कलेज गइन्थ्यो, त्यहाँदेखि आयो दिउँसो अब खासै पढाइ हुन्थेन, अल्छी लाग्थ्यो, खाली नै हुन्थ्यो, त्यत्तिकै दिन बित्थ्यो होइन। यसो कोही बेला चियाबारी घुम्नु गइन्थ्यो, आइन्थ्यो, बसिन्थ्यो, त्यस्तै हुन्थ्यो।
पहिला त दिनभरि हाम्रो रुममा बसेर वाइफाई चलाउँथ्यो है, त्यो त भन्दैन है, लाज लाग्छ है। अब भाइ त आफ्नो आफ्नो युट्युब च्यानल खोल्न आँटेको थियो, त्यो के सफल हुँदैछ कि?
त्यस्तै। युट्युब च्यानल पनि खोल्नु चाहिँ खोजेको थिएँ, फेरि अब त्यसमै अलिकति भिडियोहरू बनाउनलाई समय ननिक्लिने हुँदाखेरि त्यसलाई फेरि बन्द गरिहालेँ एकछिनलाई, अब बिस्तारै खोल्ने सोच चाहिँ छ फेरि।
अनि हाम्रो भाइको पढाइ पनि हुँदैछ, के पढ्दै हुनुहुन्छ होला?
अहिले म सिएमए कोर्स गरिरहेको छु। सबैले बुझ्ने भाषामा चाहिँ अहेबको कोर्स हो यो चाहिँ।
तपाईँहरू त कति वर्ष पढ्ने बाँकी छ होला?
पढाइ यो मैले लिँदै गरेको कोर्स चाहिँ अब सकियो नै भनौँ होइन। अब प्र्याक्टिकल छ, थोरै एक्जाम बाँकी छ, त्यति नै छ। त्योभन्दा अरू त फेरि अब पढ्नै पर्यो, अझै पनि छ।
अनि कति वर्षपछि सबै पढाइ सक्नुहुन्छ होला?
त्यो त लाग्छ होला नि, 6-7 वर्ष त लाग्ने नै रहेछ।
ब्याचलर सकाउनु चाहिँ 2 वर्ष छ होइन।
अनि मास्टर्स पनि गर्न विचार छ?
मास्टर पनि अब बिस्तारै गर्नुपर्छ नि मास्टर पनि।
अनि मास्टर कति वर्ष हुन्छ होला?
मास्टर 2 वर्ष।
एटलिस्ट त 4 वर्ष जति बाँकी छ होइन? अनि यो 4 वर्ष पछाडि के गर्न विचार गर्नुहुन्छ त? अनि पढाइसकेपछि यसको फ्युचर त के हुन्छ होला?
अब यसको फ्युचर म सोच्दैछु, अब यहाँदेखि आफै मात्रै गर्नुपर्छ भन्ने छैन होइन, अब भर्खर सुरु छ होइन, बिस्तारै चाहिँ अब यसलाई अलिक म्यानेजमेन्ट गरेर चाहिँ काममा राख्ने भन्ने खालको चाहिँ एउटा सोच बनाएको छु मैले चाहिँ।
आफूलाई चलाउने, अरूलाई काम दिने।
अरूलाई काम दिने, उसले रोजगार पनि पायो होइन।
अरू केही भन्न चाहनुहुन्छ कि?
मान्छेले हाम्रो यो सानो अब यो व्यवसायलाई चाहिँ विशेष गरी कस्तो सोचले हेर्छ भने तराई मुलुकको मान्छेहरूले मात्रै गर्ने त्यो खालको सोच छ। तर हामीले नै नेपालकै मानिसले नै गर्यो भने, यहीँको मान्छेले गर्यो भने चाहिँ यहीँ अथवा पहाड हिमाल जुनैले पनि गर्यो भने यहाँबाट जाने बाहिर जाने पैसाहरू चाहिँ यहीँ हामीले राख्न सकिन्छ। धेरै पैसा चाहिँ हाम्रो सैलुनबाट चाहिँ इन्डिया जाँदैछ अथवा तराई मुलुकमै जाँदैछ, हाम्रो भेगमा चाहिँ छैन। अनि सोच चाहिँ त्यो मान्छेको छ, त्यो चाहिँ अब परिवर्तन होस्, केही चाहिँ हामीबाट यसो जाओस् भन्ने हो हाम्रो। स्पेसल्ली चाहिँ त्यही नै हो हाम्रो फोकसिङ चाहिँ। पेसा कुनै पनि सानो ठुलो हुँदैन भन्ने पढाइनु त पढाउँछ होइन, पहिलादेखि पढाउँदै आएको, तर त्यो चाहिँ व्यवहारमा देखिएन होइन। त्यही कारणले चाहिँ अब मान्छेमा चाहिँ सोच परिवर्तन होस् न त।
हुन्छ, यो भाइहरूको सोचाइ धेरै राम्रो हुँदैछ। हाम्रो सोच परिवर्तन होस् भनेर आफूलै परिवर्तन गर्न थाल्यो, परिवर्तन हुन्छ होला बिस्तारै। यो इलामको मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
आउनुहोस् कृपया होइन, हामीलाई सपोर्ट गरिदिनुहोस् होइन, नेपालीहरूले नै खोलेको भनेर, त्यसमा पनि स्टुडेन्टहरूले खोलेको भनेर तपाईँहरूले सपोर्ट गरिदिनु होला। र अहिलेसम्म तपाईँहरूले सपोर्ट नै गरिदिइरहनु भएको छ होइन, र अझै तपाईँहरूले सपोर्ट गरिदिनु होला। यदि तपाईँहरूले सपोर्ट गर्दै जानुभएछ भने चाहिँ इलाम मात्रै नगरेर इलामको पनि नमुना होइन, र इलामभन्दा अन्त ठाउँमा पनि यसलाई ग्रोथ गरेर लान सकिन्छ, यही भन्न चाहन्छौँ। र विशेष गरेर यहाँ हामीले अहिले स्टुडेन्टलाई विशेष छुट दिएको छौँ होइन, र अरूहरूलाई पनि छुटै छ। त्यो पनि कुराहरू तपाईँहरूले ख्याल गरेर यहाँ आउन सक्नुहुनेछ। तपाईँहरूलाई स्वागत छ।
Thank you. इलामको केटा मान्छेहरूलाई बोलाइदिनु न।
अहिले चाहिँ हाम्रो स्पेसली कपालमा नै फोकसिङ छ, फेसियल मसाज अनि त्यस्तै मसाजहरू पनि हामी गर्छौँ। अलिकति सामानहरू उपलब्ध छैन, हामीले जुटाउन सकिरहेको छैनौँ। अलिक पछाडि चाहिँ त्यो सेवा पनि दिनेछौँ हामी, आइदिनु होला। हामी अझै यसलाई ग्रोथ गर्दै लानेछौँ, हामी यसलाई म्यानेजमेन्ट गर्दैछौँ। त्यसैले आउनुहोस्, हामी तपाईँको सेवामा चाहिँ हरदम तयार छौँ। कपाल काट्ने भयो, दारीहरू काटिन्छ,
कलर पनि लगाइदिनुहुन्छ?
हजुर, कलरहरू सबै नै हुन्छ।
आन्टी नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
तपाईँको घर यही हो?
घर मेरो यही हो।
अनि यहाँ हाम्रो भाइहरूले कपाल काट्ने पसल खोल्नु भएको छ, अनि कस्तो लाग्यो तपाईँलाई?
भाइहरूले कपाल काट्ने पसल खोलेको एकदम राम्रो छ। उहाँहरूको पेसा एकदम राम्रो छ यो टोलमा। उहाँहरूलाई एकदमसँगले यहाँको मान्छेहरूले चाहिँ यति धेरै स्वागत गरिरहेछन्।
यो तपाईँको घरमा हो, तपाईँलाई विश्वास लाग्यो पहिलादेखि?
एकदम विश्वास लाग्यो।
किन?
भाइहरू एकदम गुड छन् क्या, गुड म्यानर छ, त्यही भएर न विश्वास थिएन भने म दिने नै थिइनँ नि।
हो र?
मलाई मनपर्छ, राम्रो छ।
अनि अहिले कस्तो चल्दैछ?
अनि राम्रो चल्दैछ, मेरो हेराइमा चाहिँ एकदम राम्रो चल्दैछ। अब भाइहरूले कसरी महसुस गर्नुभएको छ होइन, मलाई चाहिँ एकदम राम्रो चलेको लाग्छ।
अनि तपाईँ आफूलाई पनि एउटा पसल राख्नु भएको छ यहाँ, कस्तो पसल तपाईँको?
यो मेरो धेरै थोक छ, यतापट्टि जुत्ता चप्पल छ, स्कुलको नानीहरूको छ, यता कस्मेटिक छ, स्टेसनरीको छ। त्यसै त्यसै गरेर हरेक मानिसलाई चाहिँ आवश्यक सामग्रीहरू चाहिँ उपलब्ध गराउँछु भनेर चाहिँ मैले थालेको हुँ।
तपाईँको पसल कस्तो चलिरहेछ?
मेरो पसल राम्रो चल्छ, राम्रो ठिक छ, म सन्तुष्टि छु। अब यो हाम्रो एउटा सानो टोल हो, यो टोलमा पनि अब केही फाल्टु मान्छेहरू यस्तो पर्यटनहरू कोही हिँड्दै गर्दाखेरि अभर नपरुन्, त्यसको लागि चाहिँ हामी सबै नै यो टोलको मान्छेहरू चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्छौँ, भरसक सुविधा दिन्छौँ।
यही पिपलबोटेको ठाउँमा, यही चोकमा पनि हाम्रो आइभिएफ इटर्निटी चर्च पर्छ। ठ्याक्कै यही छेउमा भाइहरूले उनीहरूको पसल खोलेको। भाइहरू चाहिँ हाम्रो चर्चको भाइहरू हो, एकदम माया गर्छु म। एकदम प्राउड फिल हुन्छ होइन, उनीहरूले यस्तो ठुलो बिजनेस खोलेको छ भनेर। बधाई छ भाइहरूलाई, राम्रो चलोस् वर्षभरि, 10 वर्षसम्म।